नमस्कार, आज मिति 2081 साल भदौ 28 गते शुक्रबार 13 सेप्टेम्बर 2024 भाद्र शुक्ल पक्ष। आजको पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुनेहरूका लागि काम थाल्ने र पछिका लागि सम्भावना खोजी गर्ने समय छ। आजको मेहनतले भविष्यमा नाम र प्रतिष्ठा दिलाउन सक्दछ। साथीभाइहरूको सहयोगले हिम्मत दिलाउनेछ। दिगो फाइदा हुने योजना कार्यान्वयन गर्न सकिनेछ। सामाजिक दायित्व बन्नेछ। सानो प्रयत्नले समाजका लागि धेरै फाइदा हुने काम गर्न सकिनेछ। तारिफ योग्य कामले तपाईँको लोकप्रियता बन्नेछ। त्यसैगरी अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुनेहरूका लागि स्वास्थ्य कमजोर रहनाले सोचेको उपलब्धि तत्काल नपाइएला। रोकिएका काममा दोहोऱ्याएर प्रयत्न गर्नुपर्ला। सोचेको समयमा काम बन्न नसक्ला। आफ्ना सूचना बाहिरिने समय रहेकाले गोपनीयतामा ध्यान दिनुहोला। उपलब्धिका लागि केही समय प्रतीक्षा गर्नुहोला। समस्या दर्शाउँदा सहयोगीहरूको साथ पाइनेछ। प्रयत्न गर्दा गुमेको रकम जोगाउन सकिनेछ। त्यसैगरी अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि मनोरञ्जनको समय छ। प्रियजनहरूसँगको भेटघाटले दिन रमाइलो हुनेछ। शुभचिन्तकहरूले साथ सहयोग प्राप्त हुनेछ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। भौतिक साधनले जीवनशैलीमा परिवर्तन ल्याउन सक्दछ। आम्दानी बढाउने काम सुरु गर्न सकिनेछ। नयाँ जिम्मेवारी सम्हाल्दै दाम र प्रतिष्ठा हात पार्ने बेला छ। यात्राको प्रक्रिया अघि बढ्न सक्दछ। त्यसैगरी अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि काममा केही चुनौतीहरू देखिनेछन् र सोचेको फाइदा उठाउन मुस्किल पर्नेछ। वैधानिक प्रावधानले पनि लक्ष्यमा पुग्न अप्ठ्यारो पर्नेछ। प्रतिस्पर्धी बन्नाले अधिकार सुरक्षा गर्न जुटाउनु पर्नेछ। चिताएका काममा बाधा पुर्याउनेहरू प्रशस्तै हुनेछन्। केही अप्ठ्यारो परिस्थिति सामना गर्नुपर्ला। फजुल खर्चका साथै ठगीमा परिने योग भएकाले होसियार रहनुहोला। त्यसैगरी अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुनेहरूका लागि अवसरले आत्मबल बढाउनेछ र काममा सफलता प्राप्त हुनेछ। छोटो समयमा फाइदा लिन सकिनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। नयाँ काम गर्ने अवसर प्राप्त हुनेछ। व्यापारले फाइदा दिनेछ। तत्काल धेरै गर्न नसके पनि पछिका लागि जग बसाउने समय छ। व्यावसायिक कर्मले गति लिनेछ। मेहनतले राम्रो नतिजा हात पार्न सकिनेछ। त्यसैगरी अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुनेहरूका लागि आफन्त र परिवारजनलाई धेरै समय दिनुपर्ने हुन सक्दछ। आश्वासन दिनेहरूले प्रतिबद्धता पुरा नगर्न सक्छन्। हल्लाको भरमा अरूको विश्वास गर्दा धोका हुन सक्छ। कृषि, पशुपालन तथा घरेलु कामकाजमा बढी प्रवृत्त भइरहनेछ। धेरै फाइदा नहुने काममा समय बित्नेछ। नजिकका आफन्त साथीभाइ टाढिन सक्छन्। दोहोऱ्याएर प्रयत्न गर्दा काम बनाउन सकिनेछ। त्यसैगरी अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुनेहरूका लागि आफ्नो प्रतिफलबाट अरूले फाइदा उठाउन सक्छन्। परिस्थिति वश आँटेको काममा विलम्ब हुनेछ। सहयोगीहरूले बीचबाटै हात झिक्न सक्छन्। मौका आए पनि समयमा जागरुक नबन्दा पछि परिनेछ। उपलब्धिका लागि दोहोऱ्याएर काम गर्नु पर्ला। काम पूर्ण नभए पनि मेहनतले आंशिक लाभ दिलाउनेछ। आर्थिक लेनदेनमा अलि होसियार रहनुहोला। त्यसैगरी अर्को राशि रहेको छ वृश्चिक राशि। अध्ययनमा प्रगति हुनेछ भने ज्ञान र कलालाई निखार्ने अवसर प्राप्त हुनेछ। चिताएको काम सम्पादन हुनेछ। पहिलेका कमजोरीलाई सुधार्ने मौका छ। मेहनतले सम्मानित स्थान दिलाउनेछ। मान सम्मान प्राप्त हुनेछ। सम्पादित कामबाट धन लाभ हुनेछ। आम्दानीका स्रोत बढ्नुका साथै दिगो फाइदा हुने काममा सम्झौता गर्ने समय छ। नाम, दाम र इमान प्राप्त हुनेछ। त्यसैगरी अर्को राशि रहेको छ धनु राशि। रमाइलो जमघटमा सहभागी हुने अवसर रहेको छ। मेहनतको परिमाणले आत्मविश्वास बढ्नेछ। विशेष अवसरले प्रसन्नता दिलाउनेछ भने सहयोगीहरूको साथले काममा उत्साह जगाउनेछ। विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुनेछ भने आकर्षक उपहार प्राप्त हुन सक्छ। रमाइलो जमघटको आनन्द प्राप्त हुनेछ। नयाँ कामको अवसर प्राप्त हुनाले हौसला जाग्नेछ। त्यसैगरी अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुनेहरूका लागि केही पाउन केही वस्तु त्याग्नु पर्ला। यात्रा तथा भ्रमणका लागि प्रयत्न गर्ने समय छ। टाढाका साथीभाइले काममा साथ दिनेछन्। दोहोऱ्याएर प्रयत्न गर्दा रोकिएको काम बन्नेछ। अर्थ अभाव खड्किए पनि आवश्यक पर्दा सरसाफट वा कर्जा मार्फत धन जुट्नेछ, तर खर्च बढ्नेछ भने समयमा आलस्य गर्ने बानीले पछि परिनेछ। लगानी बढाउने अवसर प्राप्त हुनेछ। त्यसैगरी अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन आम्दानीका स्रोत भेटिए पनि धेरै फाइदा उठाउन नसकिएला। केही रकम हात लागि भए पनि तत्काल खर्च गर्नुपर्ने स्थिति आउन सक्छ। श्रमको राम्रै मूल्याङ्कन भए पनि प्रतिफल तत्कालै प्राप्त नहुन सक्छ। भएको आम्दानी र सञ्चित रकम समेत खर्च गर्नुपर्ला। आवश्यक पर्दा सरसापट वा कर्जा मार्फत धन जुट्नेछ। दिगो फाइदा हुने जिम्मेवारी भने प्राप्त हुनेछ। त्यसैगरी अन्तिम राशि रहेको छ मीन राशि।
मीन राशि हुनेहरूका लागि सबैलाई समेटेर काम लिन नसक्दा पछि परिनेछ। समयको तालमेल नमिल्दा योजना अधुरै रहनेछन्। ईर्ष्या गर्नेहरू सक्रिय रहनेछन् भने अवसरवादीहरूले आफ्ना कमजोरीहरूको फाइदा उठाउने चेष्टा गर्नेछन्। ससाना काममै अल्झिनुपर्नेछ। कामको राम्रै मूल्याङ्कन भए पनि प्रतिफल हात पार्न समय लाग्नेछ। दीर्घकालीन योजना बनाएर काम प्रारम्भ गर्ने बेला रहेको छ।